अनि सबै प्रतिनिधित्वहरू हुनुहुन्थ्यो। अनि त्यहाँ पुग्दाखेरि आर्मी चिफले चाहिँ दुर्गा प्रसाई र रासोपासँग पनि वार्ता गर्नुहोस्, तपाईँहरू स्टेक होल्डर, उहाँहरू पनि स्टेक होल्डर हो भन्ने कुरा राख्नुभयो। एक स्वरमा सबैले कुनै व्यक्ति, कुनै राजनीतिक दल यो आन्दोलनको स्टेक होल्डर होइन, हामी उहाँहरूसँग वार्ता गर्न चाहँदैनौँ।
होइन। Okay. Okay.
Common voice थियो।
Common voice.
Interesting कुरा हो।
Oh, that is interesting.
अनि त्यहाँबाट रक्षाजी निस्केर हिँड्नुभयो।
अनि यो सोलिडारिटी पनि हो नि त।
रक्षाजीले त्यसपछि एउटा बोल्ड स्टेटमेन्ट स्ट्याटस हाल्नुभयो, संवैधानिक कुरा मिलेन आर्मी चिफसँग, त्यही भएर म वार्ताबाट बाहिरिएँ भनेर।
ओके.
किनभने जो स्टेक होल्डरै थिएन उहाँहरूसँग अब त्यो भने एउटा
कसरी उ गर्ने?
प्रेजेन्ट गर्न खोज्यो
एउटा अब एउटा प्रो मोनार्क भयो, एउटा भनेको पोलिटिकल पार्टी भयो।
यस।
यसमा त
आइडियोलोजिकल डिफरेन्स चाहिँ
यस।
यस
डिफरेन्स। अनि अर्को कुरा, उहाँहरू स्टेक होल्डर हुनको लागि चाहिँ उहाँहरूले नै प्रोटेस्टमा कुनै न कुनै तवरमा चाहिँ पार्टिसिपेट गरेको हुनुपर्थ्यो कि उहाँहरू जेनजी त होइन।
एक्ज्याक्टली, यस।
अनि अर्को पपुलेसन भनेको चाहिँ आगजनी गर्ने, भ्यान्डलिजम गर्ने पपुलेसन थियो कि त उहाँहरूले भन्नु पर्यो हामीहरू त्यो थियौँ भनेर, होइन त?
होइन, हो। हो, यस। एक्ज्याक्टली।
अनि तब उहाँहरू पनि स्टेक होल्डर।
त्यो कुरा त पछि डट पनि कनेक्ट गरौँला हामीले। जस्तै एक दिन पहिले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झाले वक्तव्य नै खुलेर के दिनुभएको छ भन्दाखेरि जेनजी मुभमेन्टमा अधिकतम हाम्रै साथीहरू हुनुहुन्थ्यो, पहिलो वक्तव्य दिनुभएको छ। र उहाँहरू कतिसम्म अब कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि कति राजनीतिक दलको आइडियोलोजी भनेको अवसरवाद हुन्छ, कुनै पनि न संविधानवाद हुन्छ न अनुवाद, अवसरवाद हुन्छ। सायद मैले त्यो देखेँ के त्यो ममा आए पछाडि मैले बोल्ने बेलामा त्यो राखौँला पनि। बिफोर मुभमेन्ट पनि उहाँहरूले चाहिँ आफ्नो लेटर हेडमै पनि हाम्रो कम्प्लिट सोलिडारिटी छ भनेर त्यसरी देखाउनु, आफ्टर मुभमेन्ट पनि चाहिँ आर्मीले उहाँहरूलाई त्यसरी प्रेजेन्ट गर्न खोज्नु, र सँगसँगै जब समय बित्दै गयो जस्टिफिकेसनमा पनि मेरा साथीहरू हाम्रा साथीहरू त धेरै हुनुहुन्थ्यो भनेर भन्नु भनेपछि कता कता अझै पनि उहाँहरूबाट त्यो एउटा हुन्छ नि त्यो चाहना यसको क्रेडिट लिन पाए हुन्थ्यो कि अझै पनि छ, त्यो भित्रबाट गइसकेको रहेनछ।
अपर्चुनिस्ट टेन्डेन्सी।
अपर्चुनिस्टिक आइडियोलोजी अपर्चुनिस्टिक जस्तो भइसक्यो। होइन, त्यो चाहिँ के हो भन्दाखेरि how come that जस्तै आर्मीबाट नै त्यो प्रश्न किन आयो?
अब त्यो हो।
उहाँहरू जस्तै मेरो डिजायर अनेक हुनसक्छ, म अनेक प्लेटफर्ममा गएर अनेक कुरा बोल्न सक्छु, मेरो स्वार्थ हुनसक्छ, मेरो स्वार्थ हुँदैमा सबै थोक मेरो स्वार्थ अनुरूप हुनुपर्छ भन्ने छैन। तर अरू कोही व्यक्तिले, कुनै संस्थाले, आर्मी प्रमुखले हुँदैन भएको पात्र, हुँदैन भएको संस्था, हुँदैन भएको पार्टीलाई जबरजस्ती खाडा गर्न खोज्नु भनेको त्यो प्रश्न चाहिँ सुरक्षा निकाय आर्मीमाथि पनि हो कि कसको निर्देशनमा वा आफैले पनि किन गर्न खोज्नुभयो?
त्यो पनि आउँछ होला।
त्यहाँबाट निस्किनुभयो, उहाँले एउटा स्टेटमेन्ट हालिदिनु भयो, त्यसले चाहिँ झन् के हो त आन्दोलनको म्यान्डेट भनेर झन् अझ स्पष्ट पारिदियो।
वक्तव्य दिनुभयो।
अनि त्यसपछि विभिन्न ग्रुपका साथीहरू हुनुहुन्थ्यो। अब ओम सरले त्यहाँ सबैलाई अब कानुनी बाटोहरू सिकाउनु भयो। एक हिसाबले ओम सरबाट त्यो सबैले कानुनी रूप के हो भन्ने पनि त्यहाँ स्पष्ट रूपमा उहाँहरूले बुझ्नुभयो। अनि अब।